अहिले म कर्णालीको चिसापानीमा छु। यो पुलमा उभिने बित्तिकै तपाईँले अनुमान लगाउन सक्नुहुन्छ, म ठ्याक्कै लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशलाई जोड्ने पुलमा छु। अब यो पुलको विशेषता आफ्नो आफ्नै छन्। हेर्नुहोस्, तपाईँ यो बाटोबाट लुम्बिनी प्रदेशतर्फ जाँदै हुनुहुन्छ अथवा तपाईँ सुदूरपश्चिमतर्फ जाँदै हुनुहुन्छ भने यो पुलमा उभिएर तपाईँलाई फोटो खिच्न मन लाग्छ, किनभने यसको आफ्नै विशेषता छ। यो पुल एउटा मात्रै खम्बामा उभिएको छ र आन्तरिक पर्यटक, बाहिरी पर्यटक जो सुकैलाई पनि यो पुलको भाया भएर जान मन छ भने हामीलाई यहाँनिर फोटो खिच्न मन लाग्छ। तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ, लुम्बिनी प्रदेशमा तपाईँलाई स्वागत छ लेखिएको ठुलो गेट हो। यहीँबाट नै हाम्रो लुम्बिनी प्रदेशको यात्रा सुरु हुन्छ, या भनौँ ठाकुरबाबा नगरपालिकातर्फको हाम्रो यात्रा सुरु हुँदैछ। ठाकुरबाबा नगरपालिका, जहाँ प्रकृति सास फेर्छ र संस्कृति बाँच्छ। नेपालको पश्चिम तराईको फराकिलो मैदानमा जहाँ आकाश झन नजिक देखिन्छ र जमिनले जीवनको कथा सुनाइरहेको हुन्छ, त्यहाँ एउटा स्थान छ जो मौन रूपमा आफ्नै अस्तित्व जोगाइरहेको छ। यो स्थान भिडले होइन, सम्बन्धले चिनिन्छ, चमकले होइन, सत्यताले चम्किन्छ। यहाँ प्रकृति केवल दृश्य होइन, यो जीवन पद्धति हो। यहाँ संस्कृति प्रदर्शन होइन, यो दिन प्रतिदिन जिउने अभ्यास हो। यस स्थानको नाम हो ठाकुरबाबा नगरपालिका। यो वृत्तचित्र ठाकुरबाबालाई यसको जमिन, यसका मानिस र यसको आत्मा मार्फत अनुभव गर्ने एउटा निमन्त्रणा हो। बर्दिया राष्ट्रिय निकुञ्जको भित्र हामी अहिले गइरहेका छौँ। म एकदमै एक्साइटेड छु। दायाँ बायाँ अगाडि पछाडि जता हेरे पनि यति धेरै एक्साइटिङ कुरा यो जङ्गलमा भइरहेका छन्। हामी जे जे कुरा देख्नेछौँ त्यही नै कुरा तपाईँलाई प्रत्यक्ष देखाउने पनि छौँ। कृष्णसार होइन?
यो चाहिँ डियर, स्पोटेड डियर, चितल भन्छ नि हजुरको, चितल प्रजातिको चाहिँ।
हजुर। यो कति जति यो सङ्ख्या कति जति होला यो चितलको यहाँ?
यसको चाहिँ सङ्ख्याले चाहिँ यति नै छ भन्ने छैन हजुरको, धेरै नै छ हजुरको।
यस हाम्रोमा छन् धेरै,
50,000 प्लस छ म्याडम।
अब
यहीँ निकुञ्जमा मात्रै?
हजुर,
हजुर।
ए
यो स्पटेड डियर हो। यो 5 प्रकारका डियर मध्ये एउटा यो सबभन्दा ठुलो चाहिँ यो जरा 50,000 प्लस।
कति 5000 भन्दा प्लस भन्नुभयो कि 500? 50,000 प्लस है। अनि
बाघको सबभन्दा बढी खाने आहार यही
बाघको आहारा यो होइन त? यिनको यो स्पटेड डियरको पनि 2022कै?
होइन। त्यो स्पेटेडको स्याम्पल सेन्सस हुन्छ, यस्तो बाघ जस्तो काउन्ट हुँदैन, त्यो सम्भावनै छैन।
ए हजुर, हुँदैन। ए 50,000 प्लस भनेपछि त
यो चाहिँ बाघ र बाघ गणना गर्दाखेरि बाघ र बाघको प्रे सँगसँगै ऊ चाहिँ गरिन्छ।
ए ओके। ठाकुरबाबा नगरपालिका बर्दिया जिल्लामा अवस्थित छ, जहाँ तीन दिशाबाट बर्दिया राष्ट्रिय निकुञ्जले घेरेको छ। यसको जमिन उर्वर छ, यसका जङ्गल जीवन्त छन् र यसका नदीहरूले भूमि र मान्छेलाई जोड्छन्। जङ्गलको बिचमा खोला ठ्याक्कै देखेँ मैले, तर कस्तो अनयुजुअल लाग्ने कि। दाइ, यो खोला चाहिँ के खोला हो?
खौरा,
खौरा खोला।
यसमा गोहीको वासस्थान छ अनि कछुवाहरू हुन्छ।
हजुर।
अनि खास गरी गर्मी महिनामा चाहिँ यस्तो पानीमा बाघहरू आएर लामो समय पौडी खेल्ने बस्ने गर्छन्। अनि गैँडाको चाहिँ पनि यो गर्मी महिनामा पानीमा 4-5 घन्टासम्म आहाल बस्छ।
यहाँको बनावट दुर्लभ छ, जहाँ मानव बस्ती र जङ्गल बीच कुनै पर्खाल छैन, केवल समझदारी छ। सलका अग्ला रुख, घाँसे मैदान, चराचुरुङ्गीले भरिएका सिमसार क्षेत्र र मौसमसँगै रङ फेर्ने जमिन ठाकुरबाबाको प्राकृतिक पहिचान हुन्। बर्दिया राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा समृद्ध जैविक क्षेत्रमध्ये एक हो। बाघ, गैँडा, हात्ती, हरिण, घडियाल र सयौं प्रजातिका चराहरू यहाँको वनमा बसोबास गर्छन्। तर ठाकुरबाबामा वन्यजन्तु केवल आकर्षण होइन, यो सह अस्तित्वको अभ्यास हो। यहाँका समुदायहरूले वनसँग लडेर होइन, वनसँगै बाँची जीवन अगाडि बढाएका छन्।
यो घाँसमा आगो लगाएको चाहिँ किन? अनि यसले जङ्गलमा आग लागेको सम्भावना हुँदैन?
आग लागि अब हुन त हुन्छ, तर चाहिँ पार्कको मान्छेहरू चाहिँ आएर चाहिँ साइड साइडमा बसेर चाहिँ त्यसले चाहिँ आग।
ए, निरीक्षणमा बसेर जलाउने होइन?
हजुर हजुर,
यो वर्षै पछि गर्नुहुन्छ?
वर्षै पछि।
त्यसले कुनै जङ्गली जनावरलाई अहिलेसम्म अप्ठ्यारो पारे त्यस्तो केही भएको छ?
अहिलेसम्म त्यस्तो पारेको छैन। त्यो पहिला चाहिँ यहाँ वरिपरि भएको चाहिँ जनावर जुन साइडमा आगो लागिरहेको हुन्छ त्यो साइडमा चाहिँ ट्र्याक्टरले हिँड्छ, ट्र्याक्टर हिँडिसकेपछि जनावर भगाउँछ, भगाइसकेपछि
ए, हामी अँध्यारो जङ्गलबाट आइरहेको थियौँ, एक्कासी उज्यालो ठाउँमा आइपुग्यो। 45 सालमा राजा वीरेन्द्रले शिकार गर्नुभएको ठाउँ। त्यो साना साना देखिएका।
हजुर त्यो बसिरहेको
ए
चाहिँ बाह्र।
मृग प्रजातिमा यो सेकेन्ड लार्जेस्ट।
ए, कति नम्बर्समा छन् हाम्रा?
यो थोरै छ, यो चाहिँ यहाँ 150 हाराहारीमा होला। बाह्रसिँगा चाहिँ
यो पनि बाघकै शिकार हो?
हो।
बाघले नै खान्छ।
यहाँ बर्दियामा चाहिँ पर स्क्वायर किलोमिटर बाघको प्रे स्पेसिस चाहिँ 96 होला।
ए हजुर। ए,
त्यसमध्ये हात्ती गैँडा पनि पर्छ।
लम्कौली फाँटा जाँदैछौँ हामी। लम्कुली फाँटा निकुञ्जको बिचमा पनि पुगेका छैनौँ हामी। झन्डै झन्डै 10 देखि 12 किलोमिटर जतिको यात्रा हामीले तय गऱ्यौँ। यो यात्राभरिमा दुईवटा फाँटा हामीले क्रस गऱ्यौँ। यो चाहिँ दोस्रो फाँटा हो, लम्कुली फाँटा। र हामीलाई केयरटेकरले भनेअनुसार चाहिँ यहाँ हात्ती, गैँडा लगायतका जङ्गली जनावरहरू ओहोरदोहोरो गर्ने ठाउँ पनि हो अरे। कस्तो रमाइलो छ, कति राम्रो छ। बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ आन्तरिक पर्यटकहरू धेरै आउने गरेको भनेर सूचना हामीले प्राप्त गऱ्यौँ। हामी पनि आन्तरिक पर्यटन अन्तर्गत नै यहाँ आएका छौँ। यो अलिकति बोर्डर साइड नजिक भएको कारणले गर्दाखेरि इन्डियन साइडबाट पनि पर्यटकहरूको भिजिट भइरहन्छ। कतिपय ठाउँहरू नदेखिएका कारणले पनि थोरै मान्छेहरू भिजिट गर्छन्। त्यसैले आफ्ना ठाउँको बारेमा बोल्न जरुरी छ, खिच्न जरुरी छ, देखाउन जरुरी छ, हेर्न पनि जरुरी छ। भर्खरै चरा आवाज बोल्दै थियो, सुन्नुभयो? Everything at Bardiya National Park is just wow. You have to visit here.
गाइडको रूपमा प्रकृति प्रदर्शकमा चाहिँ हामीले चाहिँ 10 वर्ष 9 वर्ष जति हामीले योगदान दिइसकेपछि अहिले चाहिँ हामीलाई चाहिँ सिनियर गाइडको
ए
सर्टिफिकेटहरू प्रदान गरेर एनटिएनसी, बर्दिया नेसनल पार्क र हाम्रो यहाँको इटिटिएफ लगायत नागा हान सबै संस्थाहरूको पहलमा चाहिँ अहिले हामीलाई लगत्तै एक वर्ष अगाडि चाहिँ हामीलाई सिनियर गाइडको सर्टिफिकेटको लागि राम्रो अपर्च्युनिटी दिनुभएको छ।
हजुर, वाइल्ड लाइफ अब नेचरमा काम गर्न पाउँदा एकदम भाग्यमानी ठान्छु आफूले र एकदम रमाइलो पनि लाग्छ। अब जङ्गलको यात्रा हो, कहिलेकाहीँ अब दुःख पिर त आफ्नो ठाउँमा छ, तर म खुसी छु मेरो पेसामा।
पानी र आहारा प्रजाति कम छ भने उसले ठुलो एरिया बनाउँछ, कभर गर्छ है। अनि एउटा भाले बाघले आफ्नो टेरिटोरीमा तिनवटासम्म पोथी होल्ड गर्छ, but they are not together, they are staying separate.
A Okay.
Mating टाइममा केही समय टुगेदर तिनीहरूसँगै हुन्छन्, after mating they are again separate.
Otherwise okay okay.
त्यस्तो हुन्छ। एकल काटे प्राणी हो बाघ चाहिँ, एक्लै बस्न मन पराउने, एकदम शान्त भद्र भलाद्मी, एकदम राजसी छाँटकाँट भएको लज्जालु प्राणी हो बाघ।
जो आउनुहुन्छ उहाँहरूले कहिले पनि के अरे हल्ला गर्ने होइन, डिस्टर्ब गर्ने, जस्तो वन्यजन्तुलाई लखेट्ने त्यो खालको जुन गतिविधि छ, जुन विशेषतः इलिगल एक्टिभिटी भनौँ, जुन कानुन विरुद्ध काम हुन्छ र त्यस्तो गरेको पनि पाइँदैन। जिप सफारीमा जाँदा हल्ला गर्ने होइन, ढुङ्गाले हान्ने, वाइल्ड एनिमल देख्यो भने ढुङ्गाले हान्ने होइन, यस्ता जो डिस्टर्बेन्सका कामहरू यो गर्न पाइँदैन भन्ने छ। र फोहोर मैला वेस्ट म्यानेजमेन्टमा पनि हामीले विशेष रूपमा हामीले ध्यान पनि दिएका छौँ।
दाँत पनि रहेछ दुईटा। ल आँगर विक्रम। ओहो ल, नेपालको शान हो नि एक सिँगे गैँडा। मैले यति नजिकबाट गैँडा फिल गरेको पहिलोचोटि हो। हाई विक्रम, तिम्रो आँखा दुखेको छ? गाह्रो भएछ तिमीलाई? हो, मिठो छ। हुन त मैले छोएको तिमीले फिल गर्दैन होला, गैँडाको छाला यस्तो हेभी हुन्छ, बाक्लो हुन्छ। म फेरि आउँछु ल तिमीलाई भेट्न है, फेरि आउँछु ल अर्कोचोटि। ओके ल, फेरि आउँछु विक्रम, बसिराख ल। ए हस् भने होला, बसिराख ल राम्ररी है, नेक्स्ट टाइम फेरि आउँछु ल। ल यता हेर विक्रम। ल म अहिले विक्रमसँग छु, उसको नाम विक्रम हो। बर्दिया राष्ट्रिय निकुञ्जको विक्रम। विक्रमको बारेमा इन्ट्रेस्टिङ कुरा के छ भने सानो हुँदाखेरि नै विक्रमले आफ्नो आमा बुवालाई गुमायो र आमा बुवाको खोजीमा, खानाको खोजीमा ऊ गाउँ गाउँतर्फ चार्न थाल्यो सानो बेलामा। त्यसले गर्दा कतिपय अवस्थामा गाउँलेहरूले अनसेफ महसुस गरे, शरीरमा चोटपटक लगाउने प्रयास पनि गरे। त्यसैले विक्रमको दुइटै आँखामा चोट लागेर विक्रम अहिले खासमा उसको आँखा देख्न सक्दैन, उसले आवाजले मात्रै पहिचान गर्छ। र केही समय अगाडि चाहिँ यही हिँड्ने क्रममा, दौडिने क्रममा, सायद आफ्नो आत्मरक्षा गर्ने क्रममा पनि होला, एकजना पुजारीको चाहिँ मृत्यु विक्रमबाट हुन गयो। त्यसपछि चाहिँ यो संरक्षित एरियामा विक्रमलाई बर्दिया नेसनल पार्कभित्र राखिएको छ। बर्दिया नेसनल पार्कमा उद्धार गरेर राखिएका बाघहरूलाई यो ठाउँमा राखिएको छ। हामी त्यतैतिर जाँदैछौँ अहिले। तपाईँलाई थाहा छ कि छैन, बर्दिया राष्ट्रिय निकुञ्जभित्र चाहिँ 125 वटा बाघहरू छन्, पाटे बाघ छन्, विशेष गरेर पाटे बाघ छन् यो निकुञ्जमा। र बाघ हेर्नको लागि हामी एकदमै उत्साहित भएर आएका पनि थियौँ। मौसमको कारणले गर्दाखेरि हामीले खासै निकुञ्जभित्र बाघ भेट्न सकेनौँ। र यो एरियाभित्र चाहिँ जङ्गलमा कहिलेकाहीँ समस्याग्रस्त बाघ पनि हुन्छन्, चोट लागेको हुनसक्छ अथवा अलिकति हेल्थ कन्डिसन खराब भएको बाघहरू हुनसक्छ। ती बाघहरूलाई चाहिँ उद्धार गरेर यो ठाउँमा ल्याएर राखिन्छ, उपचार पनि गरिन्छ। तर आज हिजो भर्खरै टन्न मासु खाएर बसेको कारणले गर्दा आज संरक्षित गरेर राखिएको, उद्धार गरेर राखिएको बाघ हामीले देख्न पाएका छैनौँ। आज चाहिँ राख्न चाहिँ यहीँभित्र एकदम राम्रोसँग हेरचाह गरेर राखिने गरिएछ बाघलाई। ठाकुरबाबाको सबैभन्दा ठूलो शक्ति यहाँका मानिसहरू हुन्, विशेष गरी थारू समुदाय। थारू संस्कृति जङ्गल, जमिन र जीवनसँग गहिरो रूपमा जोडिएको छ।
र यहाँको भाषा कलालाई लिपिबद्ध गर्ने र पुस्तकहरू प्रकाशन गर्ने गरेका छौँ। र हामीले पालिकाबाट हुने विभिन्न कार्यक्रमहरूमा यहाँका स्थानीय कला संस्कृतिहरूलाई प्रवर्धन गर्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रसम्म ठाकुरबाबा नगरपालिकालाई कला र संस्कृतिका माध्यमबाट चिनाउनका लागि हामी निरन्तर रूपमा लागि परिराखेकै छौँ।
नाच, गीत, भाषा, घरको बनावट र खानामा पुस्तौँदेखिको ज्ञान लुकेको छ। ठाकुरबाबा क्षेत्र ऐतिहासिक रूपमा थारू समुदायको मौलिक संस्कृतिले जरा गाडेको भूमि हो। समयसँगै अन्य जात जाति र समुदाय यहाँ आए र बने एक अर्काको सम्मान गर्ने साझा समाज। यहाँ संस्कृति कुनै सङ्ग्रहालयमा थन्किएको छैन, यो त मानिसको दैनिकीमा बाँचिरहेको छ। यहाँको वेशभूषा, मौसम, संस्कार र इतिहाससँग गाँसिएको छ। थारू महिलाको घाँगरा चोली, पुरुषको धोती र गम्छा मौलिक पहिचानका प्रतीक हुन्। अन्य समुदायका परम्परागत पहिरनले ठाकुर बाबालाई सांस्कृतिक रूपमा अझै समृद्ध बनाएको छ।
पर्यटनका कारण नै ठाकुरबाबा नगरपालिकालाई समुन्नत बनाउन सकिन्छ भनेर हामीले लक्ष्यहरू पनि तय गरेका छौँ। अनि पालिकाले नै तपाईँको ठाकुरबाबा नगरपालिकाका केही गाउँहरूमा होमस्टेहरू सञ्चालनमा ल्याएको छ। उहाँहरूको आम्दानीको स्रोतहरू बनोस् भन्ने उद्देश्यले हामीले ती होमस्टेहरू सञ्चालनमा ल्याएका छौँ। त्यो सँगै पालिकाले उहाँहरूलाई चाहिने आवश्यक पूर्वाधार निर्माणमा चाहिने उहाँहरूलाई ट्रेनिङहरू लगायतका कुराहरूमा पालिकाले सहजीकरण गरेको छ, सहयोग गरेको छ र केही चाहिँ टोलहरूमा चाहिँ अहिले सामुदायिक होमस्टेहरू सञ्चालनमा छन्।
ठाकुरबाबामा अतिथि देवता हुन्। होमस्टेमा पर्यटकले घर जस्तै महसुस गर्छन्। स्थानीय अन्न, परम्परागत थारू खानाले स्वाद मात्र होइन, कथा सुनाउँछन्। यहाँका रिजोर्टहरूले पर्यटकलाई आराम, सुरक्षा र सुविधा एकै ठाउँमा प्रदान गर्छन्। सफा र आरामदायी कोठा, आधुनिक बाथरुम, इन्टरनेट र शान्त वातावरण, यी सबैले पर्यटकलाई घरकै अनुभूति दिलाउँछन्।
यो राराहरू, खप्टरहरू तिनीहरू समेटेर आउनुभयो भने अलिकति सस्तो महसुस हुन्छ। अब एउटै मात्रै डेस्टिनेसन भनेर आउँदाखेरि तपाईँको महँगो फिल भइरहेको छ कस्टमरको लागि। अब आउने कस्टमरले पनि तपाईँको अलिकति अरू डेस्टिनेसन पनि कभर गरेर आउँदाखेरि राम्रो हुन्थ्यो, सहुलियत हुन्थ्यो उहाँहरूलाई।
यहाँको आधुनिकता सिर्फ संरचनामा सीमित छैन। आतिथ्य सत्कारमा स्थानीयपन र व्यावसायिकता दुवै झल्कन्छ। मुस्कान सहितको सेवा ठाकुर बाबाको विशेषता हो। बर्दियामा हामी रिजोर्ट भन्ने बित्तिकै एकदमै अत्याधुनिक सुविधा सम्पन्न रिजोर्टहरूको कल्पना गर्छौँ होइन, कहिलेकाहीँ जहाँ भित्रै स्विमिङ पुल भएको होस्, त्यहीँबाट मजाले टाढा टाढासम्म हेर्न सकियोस् भन्ने एकदम लेटेस्ट टेक्नोलोजीको पनि कल्पना गरिरहेका हुन्छौँ नि। तर बर्दियामा सबै रिजोर्टहरू त्यस्ता छैनन्। कम्प्लिटली इको टुरिज्मलाई मध्यनजर राखेर लोकलाइज प्रडक्टहरूलाई प्रयोगमा ल्याएर बर्दियालाई बर्दियाकै फिल दिन खोज्ने केही रिजोर्टहरू पनि छ।
मैले जे गरिरहेको छु त्यसमा चाहिँ नि उहाँहरूको धेरै पोजिटिभ हुन्छ। अब मकहाँ आइपुग्ने गेस्टलाई के भन्छ, ठिक छ तपाईँले त यो बर्दियाको मेन्टेनै गरेर बस्नुभएको रहेछ, वास्तवमा बर्दियामा आइसकेपछि हामीले एक्सपेक्ट गरेको यस्तो हो भनेर फरेनले चाहिँ भन्नुहुन्छ। कहिलेकाहीँ बजार अलि ठुलो सहरबाट आएको, माने काठमाडौँ पोखराबाट आउने गेस्टहरूले पनि त्यो चाहिँ नि त्यो रियाक्ट गर्नुहुन्छ, ओहो हामी पनि यस्तै क्वाइट खोजेको हो भन्नुहुन्छ।
पर्यटनको विकासको लागि विशेषतः यहाँ आउने पर्यटकहरूलाई कसरी आगमनमा सहज पार्न सकिन्छ, गर्न सकिन्छ भन्ने हाम्रो मूल ध्येय हो। बर्दिया राष्ट्रिय निकुञ्जसम्म जानको लागि असाध्यै गाह्रो थियो। हामीले छोटो दूरीमा पुग्न सक्ने गरी दुईवटा पुलहरू सङ्घीय सरकारको समन्वयमा निर्माण गरिसकेका छौँ र अझै त्यसलाई अझै छोटो भुरीगाउँबाट सोझै ठाकुरद्वारा जानको लागि अझै छोटो बाटो तय गर्ने गरी त्यसको काम चाहिँ अगाडि बढिरहेको छ।
ठाकुरबाबा समयसँगै अघि बढ्दैछ। यहाँका युवाहरू शिक्षा, पर्यटन र संरक्षणमा नयाँ सपना देखिरहेका छन्। ठाकुरबाबाको भविष्य यसका विद्यालयका कक्षा कोठामा तयार हुँदैछ। यहाँका विद्यालय केवल अक्षर चिनाउने स्थान होइनन्, यी त संस्कार, अनुशासन र सपना रोप्ने थलो हुन्। ग्रामीण परिवेश, सीमित स्रोत साधनका बावजुद शिक्षकहरूको समर्पण र अभिभावकको भरोसाले यहाँका बालबालिकाले ठूला सपना देख्न सिकिरहेका छन्।
समग्र जिल्लाभरि लगभग 80,000 विद्यार्थी छ। 80,000मा 2,000 छ हाम्रो विद्यार्थी सङ्ख्या। यो पालिकाको एउटा पोलिसी के छ भने सार्वजनिक पद धारण गरेका सबै जनप्रतिनिधिहरू र सबै कर्मचारीहरूका बच्चा बच्ची सामुदायिक विद्यालयमै पढाउनु पर्ने भन्ने पालिकाको पोलिसी छ र त्यो पालिकाको पोलिसीलाई पनि हामीले सम्मान गरेका छौँ र विद्यालयले शैक्षिक गुणस्तर पनि प्रदान गरेका छ।
तिम्रो कपाल त के हो, हिरो बनेर आएछ नि त। तिम्रो खै त यहाँ दाँत हल्लिएको जस्तो छ, दाँत खोलेको छैन जस्तो हो। के गरेर त यो के हो, यो नयाँ दाँत आएको हो? खोइ कसको दाँत हल्लिएको छ? किन ननिकालेको त? कसको? खै कुन दाँत हल्लियो? आम्मै, कुन निकाल्नु पर्दैन त? तिम्रो पनि छ दाँत हल्लिएको?
ठाकुरबाबा नगरपालिका, जहाँ माटो केवल खेतीको आधार होइन, यो त रोजगारी, आत्मनिर्भरता र पर्यटनको सम्भावनाको मूल हो।
The best part? Oh, I just really think it's very peaceful, very special place here. It feels like It's just really nice just being able to relax, get out of the city and enjoy the beautiful scenery. I've never been on a safari before, and so seeing all the animals like that was really, really amazing.
यहाँको कृषि प्रणाली प्रकृति, परम्परा र श्रमको सुन्दर मेल हो। यहाँको उर्वर भूमिमा धान, गहुँ, मकै, तोरीसँगै तरकारी र मौसमी बालीहरू प्रशस्त उत्पादन हुन्छन्। कर्णाली र बबई नदीको प्रभावले यहाँको माटो जीवन्त छ।
यो पालिकालाई पर्यटकीय पालिकाको रूपमा अगाडि बढाउनुपर्छ भनेर प्रवर्धनका कामहरू, पर्यटकीय पूर्वाधार विकासका कामहरू, पर्यटकीय को एउटा व्यवसाय सञ्चालन गर्नका लागि दक्ष जनशक्ति उत्पादन गर्ने कामहरू र पर्यटन व्यवसाय सञ्चालनका लागि चाहिने कृषि र पर्यटनलाई जोडेर र त्यो एग्रो टुरिज्मका कार्यक्रमहरूलाई पनि हामीले अगाडि बढाइरहेका छौँ।
पर्यटकका लागि यी खेतबारी केवल उत्पादन क्षेत्र होइनन्, यी त ग्रामीण जीवनशैली बुझ्ने खुला कक्षा कोठा हुन्। आज ठाकुरबाबामा कृषि पर्यटन नयाँ सम्भावनाको रूपमा विकसित हुँदैछ। पर्यटकले खेती हेर्न, स्थानीय खानाको स्वाद लिन र किसानको जीवन नजिकबाट बुझ्न सक्छन्।
बर्दियामा यति धेरै सम्भावना छ, यति राम्रो भर्जिन ठाउँ छ, यति राम्रो ल्यान्डस्केपहरू छ, यति पल्युसन नभएको नदी सायद यही कर्णाली नै होला, यही बबई नदी नै होला नेपालमा हेर्ने हो भने पल्युसन नभएको नदी। तर अब केन्द्रीय तहबाट हेर्दाखेरि अलिकति प्रचार प्रसारमा कमी भएको चाहिँ देखिन्छ।
यसले स्थानीय आम्दानी बढाउनुको साथै संस्कृति र प्रकृतिको संरक्षणमा योगदान पुर्याएको छ। बबई नदी ठाकुरबाबाको जीवनरेखा हो। यसका किनारमा खेती हुन्छ, बालबालिका खेल्छन् र चराहरू बास गर्छन्। यो नदी जीविकाको स्रोत मात्र होइन, शान्तिको अनुभूति पनि हो। बिहानको उज्यालोमा र साँझको सुनौलो प्रकाशमा नदीले ठाकुरबाबाको आत्मालाई प्रतिबिम्बित गर्छ। ठाकुरबाबा नगरपालिकाको आध्यात्मिक केन्द्र हो ठाकुरबाबा मन्दिर। यहाँ श्रद्धा छ, आस्था छ र विश्वास छ। घन्टीको आवाज, धूपको सुवास र भक्तहरूको मौन प्रार्थना यहाँको पहिचान हो।
यो चाहिँ ठाकुरद्वारा मन्दिर, यहाँको ऐतिहासिक र पुरातात्विक महत्त्वले पनि एकदमै महत्त्वपूर्ण मन्दिर हो।
हजुर। हजुर।
ठाकुरद्वारा मन्दिर भने पनि यो चाहिँ खास विष्णुको मन्दिर हो।
हजुर।
माघीमा चाहिँ एकदमै ठुलो मेला लाग्छ। अनि यहाँ मान्छेहरू त्यो माघी सङ्क्रान्तिको अघिल्लो दिनमा रातमा नुहाएर यो मन्दिरमा वरदान माग्यो भने सन्तान नहुनेहरूको चाहिँ सन्तान पुरा हुन्छ, अन्य इच्छाहरू पनि पुरा हुन्छ भन्ने चाहिँ एकदम विश्वास छ। मन्दिरको संरचना पनि एकदमै फरक छ, यस्तो पाङ्राहरू जस्तो मन्दिर भर्खरै गुड्ला गुड्ला जस्तो देखिन्छ हेर्दाखेरि।
ए ए ए हजुर,
हाम्रो नगरपालिकाको क्षेत्रमा परेका मठ मन्दिर सबैको संरक्षण त पालिकाले नै हुन्छ।
गर्नु पर्यो।
2 वर्षदेखि लगातार पुरातत्व विभागबाट उत्खनन भइरहेछ।
हजुर।
अनि त्यसमा चाहिँ प्रारम्भिक रिपोर्ट चाहिँ ईसापूर्वभन्दा पनि पहिलेको त्यो फेला परेको छ।
ए हजुर, भनेपछि निकै पुरानो इतिहास बोकेको मन्दिर।
करिब करिब निकै कपिलवस्तुको सँगसँगैको यहाँ भेटिरहेछ।
हजुर।
2500 वर्षको करिब करिब यो पुरानो हुनुपर्छ भन्ने प्रारम्भिक अनुमान छ।
हजुर।
त्यसले गर्दा अब चाहिँ यहाँ केही पनि संरचनाहरू चाहिँ नबनाउने। अनि यसको यो हुलाक टिकट पनि पहिले प्रकाशन भएको रहेछ यो मन्दिरको।
ए हजुर हजुर। म त एकदम ठुलो हनुमानको भक्त हो। यो अघि पछि चाहिँ यहाँभित्र पुजारी मात्रै आउने होला?
हजुर, पुजारी मात्रै आउने पाइन्छ, अरू पनि आएर पूजा गर्न अलिक त्यस्तो ऊहरूमा चाहिँ। जय भगवान्। यो स्वतः अब त्यो बनाएको मूर्ति होइन कि यो उस गरेकै फेला परेकै मूर्ति हो, विष्णुको मूर्ति।
हजुर।
फेरि यसरी शेषनागको ऊ पनि छ यसमा, यसरी हेर्दाखेरि होइन।
हजुर हजुर, हो देखिन्छ। भनेपछि यो मूर्ति भेटेको पनि धेरै भयो होला।
यसको अब लिखित इतिहास त भेटिन्न।
ए यो मूर्ति पनि फेलै परेको
हजुर, यो शिवजीको पनि फेला नै परेको हो। यो धातुको चाहिँ पछि बनाएको हो।
पछि? हजुर।
हजुर, फेरि अलिकति विविधता छ क्या यो मन्दिर। शिवको धुनी छ होइन, अनि विष्णुको मन्दिर छ, अनि त्यसपछि आएर राम प्रिय हनुमान साथमै हुनुहुन्छ होइन।
विष्णु हुनुहुन्छ, हनुमानजी हुनुहुन्छ। हजुर हजुर।
अलि सबै विविधतालाई समेटेको त्यो देवी देवता पनि एकै ठाउँ बस्नु रहेछ मिलेर भन्ने सन्देश पनि हो के।
हो हो हो।
म चाहिँ खासमा मेरो आर्किटेक्चरल थेसिसको लागि आएको। अहिले चाहिँ म थापाथलीमा आर्किटेक्चर पढ्दैछु, फिफ्थ इयर। जहिले पनि बर्दिया आउँदाखेरि चाहिँ टुरिज्मवाला एस्पेक्ट मात्रै देख्थेँ कि, तर एकचोटि आउँदाखेरि चाहिँ मैले बर्दियामा चाहिँ क्राफ्टवाला, पिपलवाला कुरा देखेँ। अनि मैले चाहिँ त्यो एउटा ग्याप मिस गरेको जस्तो लाग्यो कि यो ठाउँमा चाहिँ पिपल र त्यो टुरिज्म रिलेटेड जस्ट एउटा रिजोर्टमा मात्रै कनेक्सन जस्तो फिल भयो। अनि why not craft centre, जता चाहिँ अब अहिले मिस हुन लागेको त्यो जुन बुन्ने उनीहरूले गर्छ, ढेकियाहरू गराउँछ, त्योलाई रिभाइभ गर्न सकिन्छ। अनि उनीहरूले गोदना गर्ने त्यो जुन ट्याटु अहिले मोडर्न आर्ट भइसक्यो, जुन चाहिँ पहिलेदेखि नै गर्दै आउनुहुन्थ्यो, सो त्यसलाई पनि रिभाइभ गर्न सकिन्छ भनेर चाहिँ मैले त्यसलाई र टुरिज्मलाई चाहिँ लिङ्क गर्न मन थियो। मैले त्यही भने अघि भनेको जस्तै फर्स्टमा चाहिँ ग्याप मिस गरेँ। अनि टुरिज्ममा चाहिँ एकदमै एडभान्स भएको जस्तो लाग्छ, अनि एकदमै राम्रो राम्रो कुराहरू भइरहेको छ, तर त्योवाला कुरा पनि अझै एड गऱ्यो भने चाहिँ एउटा युनिक क्यारेक्टरिस्टिक्स आउँथ्यो बर्दियाको, लाइक छुट्टै नै। अब जहिले पनि बर्दिया भन्ने बित्तिकै बाघवाला कुरा आउँछ, टाइगरवाला, टाइगर देख्ने कुरा आउँछ, जङ्गल सफारी आउँछ, तर what about people जहाँ जुन चाहिँ सधैँ बसिराख्नु भएको छ, what about craft त्यहाँ जुन चाहिँ युनिकनेस जुन छ नि, त्यो चाहिँ मिस भइरहेको जस्तो लाग्यो।
ठाकुरबाबाको आर्थिक रूपान्तरणमा महिला समूहको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। सामुदायिक महिला समूहहरू आज आत्मनिर्भरता र उद्यमशीलताको उदाहरण बनेका छन्। यहाँका महिलाहरू ढिक्री, अचार, मसला, सुकुटी, हस्तकलाका सामग्री र स्थानीय खाद्य उत्पादन आफ्नै समूह मार्फत उत्पादन गरिरहेका छन्। यो उत्पादन पर्यटकका लागि ठाकुरबाबाको स्वाद र सम्झनाको रूपमा घर लैजान मिल्ने पहिचान बनेका छन्।
अब यो मेसिन पनि अब पालिकाबाट नै पाएको।
ए, तपाईँलाई दिनुभएको उद्यमशीलताको लागि।
हजुर हजुर हजुर।
समूहको नाम के भन्नुभयो यहाँको?
हाम्रो यो भोटगया महिला डुना टपरी।
15 जना हुनुहुन्छ।
हजुर
सो सबै गृहिणीहरू नै हो।
हजुर, गृहिणी मात्रै हो हामी।
अब यो उद्योगै भनौँ न होइन, यो उद्योगले तपाईँहरूको जीवनमा के परिवर्तन गरिदिएको छ?
हजुर, उद्योग नै।
उद्योग हुनुभन्दा अगाडि कस्तो थियो जीवन, अहिले कस्तो भएको छ?
अब हाम्रो जीवनमा त परिवर्तन अब ल्याएको छ। पहिला अब घरको काम अब गर्ने, त्यसपछि खाली समय यताउति अब हुन्छ नि त गफगाफ, अब मोबाइल सोबाइल यसो चलाउने हुन्छ नि, अब त्यो अब ऊ भएछ कि हजुर, पैसा पनि आम्दानी भइरहेछ अब।
पैसा पनि फेरि कमाइएछ। हजुर हजुर।
आजको छिट्टो संसारमा ठाकुरबाबाले हामीलाई बिस्तारो हुन सिकाउँछ। यहाँ यात्रा खपत होइन, अनुभव हो। यहाँ पर्यटन व्यवसाय मात्र होइन, जिम्मेवारी हो। ठाकुरबाबा, जहाँ प्रकृति सास फेर्छ र संस्कृति बाँच्छ। ठाकुरबाबा हिजोको इतिहास हो, आजको सङ्घर्ष हो र भोलिको आशा हो। ठाकुरबाबा केवल घुम्ने गन्तव्य होइन, यो त मनले छोएर फर्किने अनुभव हो। यहाँको पर्यटन प्रकृतिको सुन्दरतामा मात्र सीमित छैन, यो त मानिसको बोलीमा, आँखाको अपनत्वमा र मुस्कानको न्यानोपनमा बाँचिरहेको छ। जङ्गलले शान्ति दिन्छ, खेतले जीवनको कथा सुनाउँछ, महिलाको सिपले आत्मसम्मान बोल्छ र समुदायको मायाले अतिथिलाई आफ्नै जस्तो बनाउँछ। यहाँ आउने पाहुना सिर्फ यात्रा पूरा गरेर फर्कदैन, ऊ साथमा मायाको अनुभूति, आत्मीय सम्झना र फेरि फर्किने अभिलाषा बोकेर जान्छ। ठाकुरबाबा, जहाँ सम्भावना केवल देखिँदैन, अनुभूत हुन्छ, जहाँ अतिथि पर्यटक होइन, परिवारको हिस्सा बन्छ।